स्वीकार गरेर आइदिनु हुने अतिथिज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरू, यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घका साथीहरू, हाम्रा जननिर्वाचित दलित उत्थान समितिका वडा सदस्य साथीहरू तथा नगर सदस्यहरू सम्पूर्णलाई यस सुन्दर बिहानीको उपलक्ष्यमा यस भव्य र सभ्य कार्यक्रममा म सञ्चालक निर्मल कालीराजको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। उपस्थित व्यक्तित्वहरू, अब यस भव्य र सभ्य कार्यक्रमलाई सफल बनाउनको लागि यसै सैनामैना सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री तिलबहादुर विश्वकर्माज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रम यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घ तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनका हाम्रा यसै सैनामैना नगरपालिकाका प्रमुख फणिन्द्र प्रसाद शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा अध्यक्षद्वारा हाम्रा प्रमुख अतिथिलाई खादा र ब्याज लगाइकन सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजका प्रमुख अतिथिद्वारा हाम्रा सभा अध्यक्षलाई पनि खादा र ब्याज लगाइकन सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिको रूपमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय विज्ञ परामर्श समितिका संयोजक श्री प्रेम कुमार सेन्चुरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षद्वारा हाम्रा विशिष्ट अतिथि प्रेम कुमार सेन्चुरीज्यूलाई खादा र ब्याज लगाइकन सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री जोगलाल विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको आगमन भइ नसकेको कारणले गर्दा फेरि हामी अर्का अतिथिलाई निम्ताउनेछौँ। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य एमबी विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य दीपक कुमार विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा 5 नम्बर प्रदेश सुनचाँदी व्यवसाय सङ्घ प्रदेश कमिटी आजका अतिथि यसरी श्री दिलबहादुर सचिव, प्रदेश कमिटीका सचिव श्री दिलबहादुर खातीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथि दीर्घमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रदेश नम्बर 5 सुनचाँदी व्यवसाय सङ्घ प्रदेश कमिटी श्री सहसचिव हरि विश्वकर्माज्यूलाई अतिथिको दीर्घ आसनमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यसरी सभा अध्यक्षद्वारा ब्याज र खादा लगाई उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा यसै गरी रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री रामकिशन सेन्चुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा जिल्ला अध्यक्षज्यूलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हाम्रा यसै सभाका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कर्मचारी बहिनी सरिताज्यूलाई उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो राजनीतिक दलबाट पाल्नुहुने राजनीतिक दलका अध्यक्षहरूको अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाली कङ्ग्रेसका नगर इन्चार्ज श्री रणबहादुर खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेका नगर इन्चार्ज श्री चेतनारायण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज श्री मानबहादुर महतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडिको अतिथि दीर्घमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनुको लागि हाम्रा सदस्य मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री प्रेम बहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना व्यापार सङ्घका अध्यक्ष श्री गणेश प्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँको प्रतिनिधित्व गर्दै त्यस संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय व्यक्तित्व जो कोही आउनुभएको छ भने पनि उहाँहरू आउन सक्नुहुनेछ। यसै गरी तुलसीराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यसै सैनामैना सुनचाँदी व्यवसाय सङ्घका वरिष्ठ सल्लाहकार तथा सैनामैना कार्यपालिकाका सदस्य श्री सुरज बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि हाम्रा आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री भुवन सिंह बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना व्यापार सङ्घबाट प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रा सचिव गोविन्दज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालय सालजनीका प्रमुख जगन्नाथ खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण क्रममा इलाका प्रहरी कार्यालय रनेउरा मुर्गियाका प्रमुख जीवन लामी छानेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सैनामैना कार्यपालिका सदस्य टेकबहादुर विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सैनामैना नगरपालिका सदस्य श्री डोलबहादुर सार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि अतिथि दीर्घमा आएर अतिथिको रोबरमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई आयोजक साथीहरूले खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा बुटवल सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष गोकुल कालीराजज्यूलाई अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धार्थनगर भैरवाका अध्यक्ष प्रकाश विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण रसालीज्यूले अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा जो शुद्धधन सुनचाँदी व्यवसायी सङ्घबाट पाल्नुहुने सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर विश्वकर्माज्यूकोले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि कोही कुनै पनि संस्थाबाट त्यस संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको छ भने पनि मलाई नाम उपलब्ध गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्ने क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रत्येक 11 वडाबाट पाल्नुहुने हाम्रा हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना वडा नम्बर 3 की जननिर्वाचित दलित महिला सदस्य निशा परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हाम्रा आयोजक टिमका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जननिर्वाचित सैनामैना दलित महिला सदस्य श्री वडा नम्बर 4 की वडा नम्बर 3 की जमुना सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 दलित महिला सदस्य श्री निशा परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 की श्री राधिका विकज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडिको रोबरमा आइकन अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 की जननिर्वाचित दलित महिला सदस्य श्री माया विकज्यूले अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 की जननिर्वाचित दलित महिला सदस्य श्री शर्मिला सुनारज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 मा जननिर्वाचित दलित महिला सदस्य श्री सुमित्रा परियारज्यूले अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा जननिर्वाचित दलित महिला सदस्य श्री वडा नम्बर 9 की विष्णु कुमारी विश्वकर्माज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी वडा नम्बर 10 की जननिर्वाचित दलित महिला सदस्य रेणुका सार्कीज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 जननिर्वाचित दलित महिला सदस्य श्री गीता विश्वकर्माज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित यस अतिथि दीर्घमा पाल्नुहुने आजका यस कार्यक्रमका सभा अध्यक्ष तथा प्रमुख अतिथि, अतिथि दीर्घमा विराजमान हुनुहुने अतिथिज्यूहरू, यहाँहरूलाई हामी स्वागत गरिसकेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यस कार्यक्रममा पत्रकारिता गरिराख्नुभएका साझा टेलिभिजनका दिनेश खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार कृष्ण भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रम जारी रहेको यहाँहरूलाई अवगत गराउँदै अब उपस्थित सम्पूर्ण अतिथि दीर्घमा विराजमान हुनुहुने अतिथिवर्गहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घका सम्पूर्ण सदस्य साथीहरू, कार्य समितिका साथीहरू, तपाईँहरू यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना दलित उत्थानकी कोषाध्यक्ष माया रसालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घका सल्लाहकार भेषराज शाक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जो यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घमा आबद्ध सदस्य साथीहरू, तपाईँ सम्पूर्णलाई र कार्य समितिका सम्पूर्ण साथीहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसरी सैनामैना सुनचाँदी व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उत्तम कुमार विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि दीर्घमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको यस शुभकामना तथा मन्तव्य कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध धन्यवाद दिँदै अब ढिलो नगरिकन हाम्रा वीर शहीदहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब स्टार्ट। धन्यवाद छ। शिर लाग्छ आमा, नेपालको शिर लाग्छ आमा, बुद्ध जन्मे भारतभन्दा पीर लाग्छ आमा, बुद्ध जन्मे भारतभन्दा पीर लाग्छ आमा। हामी सबैको साझा घर नेपाल हो। हामी एउटै घर एउटै पहिचान बोकेर बसेका छौँ। हामी सबैलाई एउटै डोरमा बाँध्ने हाम्रो राष्ट्रिय गान हाम्रो एउटा परिचय पनि हो। हामी हाम्रो राष्ट्रप्रति सम्मान प्रकट गर्दै सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले यथास्थानमा उठिकन हाम्रो राष्ट्रप्रति सम्मान जनाउनको लागि हाम्रो राष्ट्रिय गान बज्नेछ। यथास्थानमा हजुरहरू उठेर हामी राष्ट्रप्रति सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा टेक्निसियन मित्रले राष्ट्रिय गान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म यसै सैनामैना सुनचाँदी व्यवसायी सङ्घका सदस्य श्री गौतम गहतराजज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन समारोहका सभाध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घ केन्द्रीय विज्ञ परामर्श समितिका संयोजकज्यू, विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्षज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, सुनचाँदी व्यवसायी प्रदेश कमिटी अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिवज्यूहरू, रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष तथा सचिवज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै नगरभित्र विभिन्न व्यापार सञ्चालन गर्दै आउनुभएका व्यापारिक संस्थाहरूको प्रतिनिधित्व गर्ने राजनीति प्रतिनिधित्व गर्ने सम्पूर्ण व्यापारिक संस्थाका अध्यक्षज्यूहरू, यसै गरी यस सङ्घका विशिष्ट सल्लाहकारज्यू, सङ्घका निवर्तमान अध्यक्षज्यू, इलाका प्रहरी कार्यालय सालझन्डी, इलाका प्रहरी कार्यालय रनौदाका प्रमुखज्यूहरू, सैनामैना सुनचाँदी व्यवसायी सङ्घको निम्तो ग्रहण गरी पाल्नुभएका नगर सङ्घका सम्पूर्ण नगर सङ्घका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, रूपन्देहीभरि सुनचाँदी व्यवसाय गर्नुभएका सम्पूर्ण नगर सङ्घका अध्यक्षज्यूहरू, सैनामैना नगरपालिका 11वटै वडाका निर्वाचित दलित वडा सदस्यज्यूहरू, यसै सङ्घका सम्पूर्ण सदस्यज्यूहरू तथा आमन्त्रित सम्पूर्ण दिदीबहिनीहरू, यहाँ आज मिति 2079 साल 3 महिना 29 गतेको दिन सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन समारोहमा आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई भव्य र सभ्य तुल्याउनको निम्ति पाल्नुभएका यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट तथा यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, यस साधारण सभा तथा अधिवेशनले यस सङ्घले वर्षभरि गरेका विभिन्न क्रियाकलापको समीक्षा गर्दै अब आउने दिनहरूको लागि व्यावसायिक हक हितको सुरक्षा संरक्षण गर्दै उद्देश्यका साथ यस साधारण सभा तथा अधिवेशनले मार्गनिर्देशनको काम गर्नेछ। आर्थिक तथा सांस्कृतिक सामाजिक क्षेत्रको विकास गर्नको यो व्यवसायले आधुनिक उन्मुख हुँदै गइरहेको छ। समग्र व्यवसायलाई सूचना जानकारी बढाई व्यवसाय विस्तारको लागि यो साधारण सभा तथा अधिवेशन मार्फत महत्त्वपूर्ण भूमिका निभाउन तथा सल्लाह सुझाव सहयोगको अपेक्षा गर्दै फुटेर होइन व्यावसायिक हितको निम्ति जुटेर अगाडि बढौँ भन्दै मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। जय सैनामैना सुनचाँदी व्यवसाय। हस्त सबैलाई नमस्कार।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म दलित महिला सदस्य वडा नम्बर 8 की सुमित्रा परिवारज्यूलाई अगाडिको रोस्टममा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाम्रा आयोजक कमिटीका साथीहरूले खादा लगाएर सम्मान गरिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 की जननिर्वाचित दलित महिला सदस्य राधिका विक गहतराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी वडा नम्बर 11 की जननिर्वाचित दलित महिला सदस्य श्री गीता विश्वकर्माज्यू पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा 8 नम्बर वडा सदस्य नरबहादुर सुनारज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 नरबहादुर सुनारज्यूले अगाडिको रोस्टममा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब भव्य र सभ्य रूपले सम्पन्न हुन गइरहेको यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन औपचारिक रूपमा समुद्घाटन गरिदिनको लागि आजका आदरणीय व्यक्तित्व तथा सैनामैना नगरपालिकाका प्रमुख हाम्रा अभिभावक फणिन्द्र प्रसाद शर्माज्यूलाई दियोमा बत्ती प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू। अब पहिलाचोटिले शुभकामना मन्तव्य राखिदिनु हुनेछ भन्दै आजका प्रमुख अतिथि फणेन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रममा उपस्थित नेपाल सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशका सदस्यज्यूहरू, नेपाल सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष लगायत साथीहरू र सैनामैना सुनचाँदी व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू र यस कार्यक्रममा सहभागी पत्रकार साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आज सैनामैना सुनचाँदी व्यवसायीले आफ्नो साधारण सभा र अधिवेशन सम्पन्न गर्न लागिराखेको छ र तपाईहरूको कार्यक्रममा सहभागी हुने मैले अवसर प्राप्त गरेँ। यस अर्थमा पनि म आफूलाई पनि भाग्यमानी सम्झिन्छु। र आज सुनचाँदी व्यवसायी सङ्घले सैनामैनामा रूपन्देही भरिकादेखि केन्द्रका धेरै सुनचाँदी व्यवसायीका अगुवाहरूलाई ल्याएर यहाँ अधिवेशनमा सहभागी गरायो र आफ्नो यहाँका व्यवसायीहरूका हक हितका बारेमा कुराहरू सुन्ने र सुनाउने जुन अवसर प्राप्त भएको छ, यस अर्थमा पनि सैनामैनाका सबै सुनचाँदी व्यवसायी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले सुनचाँदी व्यवसायी गर्ने जुन परम्परागत शैली छ त्यसलाई तपाईँहरूले आधुनिकीकरण गरेर नयाँ किसिमको यो व्यवसायलाई नयाँ ढङ्गबाट तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ र आफ्नो व्यवसायलाई पनि राम्रोसँग परिमार्जित गरेर लगिराख्नु भएको छ। त्यसकारण तपाईँहरूले जुन समय परिवर्तन भइसक्यो, परिवर्तनका साथ तपाईँहरूले व्यवसायलाई पनि परिवर्तन गरेर लाग्नुभएको छ। त्यो अहिलेको यथार्थमा सुनचाँदी व्यवसायीहरूलाई एउटा अवसर पनि छ र चुनौती पनि छ। र आज व्यवसायीहरू धेरै आफ्नो व्यवसाय गर्दा, स्वतन्त्र रूपले आफ्नो व्यवसाय गर्दा धेरै सुरक्षाका कारण पनि तपाईँहरूलाई साँझ पर्यो भने घर कतिखेर फर्किने हो, परिवारसित कतिखेर पुग्ने हो, हामी परिवारसँग पुग्दै बाटोमा कुनै दुर्घटना हुने हो कि भन्ने धेरै त्रासपूर्ण वातावरण छ। त्यसको लागि हामी स्थानीय सरकारका प्रतिनिधि हौँ। ती स्थानीय सरकारको प्रतिनिधिको रूपले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँको शान्ति सुरक्षा र अमन चयनका बारेमा, यहाँका पुलिस प्रशासनका बारेमा हामीले तपाईँहरूका सुरक्षाको लागि के गर्नुपर्छ र भविष्यमा हामीले त्यो सैनामैनामा मात्र नभएर रूपन्देही जिल्लामै यो सुनचाँदी व्यवसायहरूलाई कुनै पनि घटनाहरू नघटोस् भन्नका लागि हामी हर क्षेत्रमा आवाजहरू उठाउनेछौँ र तपाईँहरूलाई शान्ति सुरक्षाको व्यवस्था मिलाउनेमा हामी प्रतिबद्ध भएर अगाडि बढ्नेछौँ। यही भन्दै आफ्नो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय
यस संस्थाका निवर्तमान अध्यक्ष जो आफ्नै नेतृत्वमा जिल्ला गर्नुहुने यसै सङ्घका निवर्तमान अध्यक्ष भुवन सिंह बरालज्यू र यसै संस्थाका वरिष्ठ सल्लाहकार सुरज बरालज्यू र भुवन बरालज्यूलाई हाम्रा आजका आकर्षण, हाम्रा व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि फणिन्द्र प्रसाद शर्माज्यूले दोसल्ला ओढाई उहाँहरूलाई हाम्रो संस्थाले धेरै नै उहाँहरूलाई हामी सम्मान प्रकट गर्न चाहेका छौँ। सभा प्रमुख अतिथिद्वारा यी दुई व्यक्तित्वहरूलाई ताली बजाएर यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा अध्यक्षद्वारा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाप्रति गरिएको एउटा महान उद्धारलाई सम्झना गर्दै सैनामैना सुनचाँदी व्यवसाय सङ्घको परिवारको तर्फबाट यहाँहरूलाई हामी भुल्नै नसकेको कारणले दोसल्ला ओढाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। प्रमुख अतिथि यस कार्यक्रमबाट गए पनि फेरि पछि आउने भन्ने हामी सुनेका छौँ। यसकारण उहाँ फेरि पनि कार्यक्रममा सरिक भइदिनु होला भनी हामी चाहन्छौँ। सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट एकदमै समय अपुग भएको कारणले गर्दा हामी यस्तो व्यक्तित्वलाई पनि सम्झना नगरिकन सक्दैनौँ। हाम्रा आजका प्रमुख अतिथि अथवा हाम्रा व्यक्तित्व, हाम्रा सैनामैना नगरपालिकाका हाम्रा प्रमुख फणेन्द्र प्रसाद शर्माज्यूलाई पनि हाम्रा सभा अध्यक्ष तथा विशिष्ट अतिथिद्वारा धन्यवाद छ प्रमुख अतिथिज्यू। अतिथि आसन ग्रहण गर्ने क्रम जारी नै रहेको यहाँहरूलाई मैले अवगत गराएको थिएँ। यसरी अतिथिको आसन ग्रहण गर्ने क्रममा शुद्धधन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर विश्वकर्माज्यूले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई अगाडि अतिथि दीर्घमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हाम्रा आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सांस्कृतिक सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष विश्वनाथ वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगरपालिका वडा सदस्य नगर हाम्रा आदरणीय व्यक्तित्व जसले सैनामैना सुनचाँदी व्यवसाय सङ्घप्रति ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, उहाँको भूमिकालाई हामी सदैव सम्झना गर्दै यसरी हाम्रा केन्द्रबाट पाल्नुहुने हाम्रा आजका अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य एमबी विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाम्रा सभा अध्यक्षले खादा र ब्याजद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहेको यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। विष्णु कुमारी विश्वकर्माज्यूले अगाडिको रोस्टरमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाम्रा आयोजक कमिटीका साथीहरूले खादा र द्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। टेकबहादुर सुनारज्यू अगाडि अतिथि दीर्घमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। शुद्धधन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसरी भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि, अतिथि दीर्घमा पाल्नुहुने अतिथि महानुभावहरूमा 2.5 वर्षसम्म रहँदा गरिएको कामको सिलसिलामा उहाँले गरेका कामहरूको प्रतिवेदन वाचन गरिदिन हुनको लागि यस सभाका सभा अध्यक्ष तिलबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सैनामैना सुनचाँदी व्यवसाय सङ्घको ऐतिहासिक तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन समारोहका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्री फणेन्द्र शर्मा विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घ केन्द्रीय विज्ञ परामर्श समितिका संयोजक श्री प्रेम सेन्चुरीज्यू, विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घ केन्द्रीय उपाध्यक्ष श्री जोगलाल विश्वकर्माज्यू, अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घ केन्द्रीय सदस्य श्री एनबी विश्वकर्माज्यू, अतिथि नेपाल सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय सदस्य श्री दीपक विश्वकर्माज्यू, अतिथि लुम्बिनी प्रदेशका सुनचाँदी व्यवसाय सङ्घका प्रदेश कमिटीका उपाध्यक्ष श्री विक्रम बहादुर सुनारज्यू, अतिथि लुम्बिनी प्रदेशका सुनचाँदी व्यवसाय सङ्घका प्रदेश कमिटी सचिव श्री दिलबहादुर खातीज्यू, अतिथि लुम्बिनी प्रदेशका सुनचाँदी व्यवसाय सङ्घका प्रदेश कमिटीका सहसचिव श्री हरि विश्वकर्माज्यू, साथै रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री रामकिशन विश्वकर्माज्यू, साथै राजनैतिक दल नेपाली काङ्ग्रेस नगर सभापति श्री रणबहादुर खनालज्यू, साथै नेकपा एमाले नगर अध्यक्ष श्री चेतनारायण नेउपानेज्यू, साथै नेकपा माओवादी केन्द्र नगर अध्यक्ष श्री मानबहादुर महतज्यू, साथै रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका सचिव श्री रेमन्त विश्वकर्माज्यू, सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री प्रेम खड्काज्यू, रूपन्देही व्यापार सङ्घका अध्यक्ष श्री तुलसीराम पौडेलज्यू, शाखा सालझण्डी, रूपन्देही व्यापार सङ्घका सचिव सैनामैना व्यापार सङ्घका सचिव गोविन्द पोखरेलज्यू, सैनामैना सुनचाँदी व्यवसाय सङ्घका वरिष्ठ सल्लाहकार श्री सुरज बरालज्यू, सैनामैना सुनचाँदी व्यवसाय सङ्घका वर्तमान अध्यक्ष श्री भुवन सिंह बरालज्यू, सुरक्षाका बागडोर सम्हाल्ने इलाका प्रहरी कार्यालय सालझण्डी प्रमुख श्री जगन्नाथ मरासिनीज्यू, इलाका प्रहरी कार्यालय रनेौराका प्रमुख श्री जीवन लामिछानेज्यू, सैनामैना नगरपालिकाका सदस्य श्री टेकबहादुर विश्वकर्माज्यू, सैनामैना नगरपालिकाका कार्यपालिका सदस्य श्री डोलबहादुर सार्कीज्यू, बुटोल सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री गोकुल कालीराजज्यू, सिद्धार्थनगर सुनचाँदी व्यवसाय सङ्घका उपाध्यक्ष श्री दीपक कौशलज्यू, तिलोत्तमा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री कृष्ण रसालीज्यू, देवदह सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री इन्द्र सुनारज्यू, शुद्धधन सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यू, कञ्चन सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री टिकाराम रसालीज्यू, लुम्बिनी सांस्कृतिक सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री विश्वनाथ वर्माज्यू, सैनामैना दलित उत्थान अध्यक्ष श्री अम्बिका परियारज्यू, यसै गरी सैनामैना नगरपालिकाका 11वटै वडाका दलित महिला सदस्य तथा सदस्यज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, साथै व्यवसायी सङ्घका व्यवसायी सदस्यज्यूहरू तथा आमा बुवा, दिदी बहिनी, दाजुभाइहरू, आदरणीय महानुभावहरू, यस सङ्घको प्रगति विवरण पेश गर्न गइरहेको छु। यस सैनामैना सुनचाँदी व्यवसाय सङ्घमा 71 पसल दर्ता रहेको र करिब 200 जना प्रत्यक्ष रोजगार सिर्जना गरेको जानकारी गर्न चाहन्छु। विश्व महामारी रूपमा देखा परेको कोभिड-19बाट सङ्क्रमित र पीडितहरूलाई सहयोगको निम्ति 2077 साल वैशाख 24 गते नगर प्रमुख चित्रबहादुर कार्कीज्यू मार्फत नेपाल सरकारलाई नगद रु 50,000 अक्षरूपी 50,000 हस्तान्तरण गरियो।
लगतै महामारीको कारण पीडित भएका हाम्रा पेसासँग सम्बन्धित सहकर्मीहरूको अभाव खाँचोलाई मध्यनजर गरी महासङ्घ, जिल्ला सङ्घ र हाम्रो नगर सङ्घ त्रिएकताबाट यस नगरमा सहकर्मी परिवारजनहरूलाई रु 52,500 को खाद्यान्न वितरण गरिएको जानकारी गराउन चाहन्छु। जातकै कारण ज्यान गुमाउनु परेका रुकुम हत्याकाण्ड विरोध तथा सत्य निरूपणका लागि बुटोल लागि खटिएका बुटोलका सङ्घर्ष समितिलाई रु 5,000 अक्षरूपी 5,000 रुपियाँ प्रदान गरियो। विश्व महामारी कोभिड-19बाट मृत्युवरण गर्नुभएका हाम्रा व्यावसायिक साथीहरूको आत्माले वैकुण्ठमा वास गरून् भन्ने चिर शान्तिको कामना गर्दै उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। मनोज सुनचाँदी पसलका प्रोपाइटर स्वर्गीय करण विश्वकर्मा, विनिता एन्ड बिन्दु सुनचाँदी पसलका प्रोपाइटर स्वर्गीय विष्णु गहतराज, रामु सुनचाँदी पसलका प्रोपाइटर स्वर्गीय रामु रसाइली, मनु बाँसगढी मन्जिल सुनचाँदी पसलका प्रोपाइटर मनु सुनारज्यूको बुवा ऋषिबहादुर सुनारज्यू पनि कोभिडकै कारण मृत्यु हुनुभएको जानकारी गराउन चाहन्छु। तपाईँको पालपाली सुनचाँदी पसलका प्रोपाइटर स्वर्गीय रविलाल गहतराज, यस दुःखद घडीमा उहाँहरूलाई सङ्घ मार्फत केही मलमपट्टि अथवा सान्त्वना स्वरूपले श्रद्धाञ्जली कार्यक्रमको साथै 51,000 अक्षरूपी 51,000का दरले सहयोग हस्तान्तरण गरिएको पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यसै सैनामैना सुनचाँदी सङ्घका पूर्व व्यवसायी कुलबहादुर गहतराज प्यारालाइसिसबाट ग्रसित भई उपचार गर्न कठिन परिस्थिति भएको हुँदा उपचारको लागि मेरो पहलमा व्यवसायीहरूलाई आह्वान गरी 22,500 अक्षरूपी 22,500 उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। यसै सैनामैना सुनचाँदी व्यवसायहरूलाई आवश्यक विभिन्न औजार, डाइस, कटिङ, सिलाइ, सफाई तथा गलाई खराईलाई व्यवसायिक मार्फत यसै एकै छाना मुनि उपलब्ध गराई हिजोको असहज परिस्थितिलाई सहज बनाइएको जानकारी गराउन चाहन्छु। यस सङ्घको आगामी कार्ययोजनाबारे केही विषयहरू यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यस सङ्घले अबको समयमा पुरुषलाई मात्र नभई महिला दिदीबहिनीहरूलाई पनि सुनचाँदीका गरगहना बनाउने सिपमूलक तालिम दिएर प्रत्यक्ष रोजगारी सिर्जना गर्ने यस सङ्घको लक्ष्य रहेको जानकारी दिन चाहन्छु। ज्याला जर्ती मापदण्ड अनुसार एकरूपता ल्याउनका लागि जिल्ला र सङ्घ नगर, जिल्ला नगर सङ्घ समन्वय गरेर यस सङ्घद्वारा ठोस कदम चालिनेछ। यस व्यवसायमा आबद्ध फर्महरूमा रही सिपमूलक काम गर्ने कालीगढ र आफ्ना उद्योग सञ्चालन गरेका कालीगढहरूलाई पनि व्यवसाय सम्बन्धी पूर्ण जिम्मेवार रही काम गर्नका लागि कालीगढ सङ्गठनको विस्तार गरी अनुशासित ढङ्गबाट काम गर्ने गराउने र आफूले बनाएको माल सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदा प्रशासनिक झमेलाबाट मुक्त हुनका लागि यस सङ्घले उहाँहरूलाई परिचय पत्रको व्यवस्था गराइने सहर्ष जानकारी गराउँदछौँ। सुनचाँदी व्यवसायहरूलाई एक ठाउँमा एकत्र गरी सङ्गठित बनाउनको लागि ठूलो योगदान पुर्याउनु हुने श्री सुरज बरालज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु तथा सैनामैना सुनचाँदी व्यवसाय सङ्घलाई विधिवत दर्ता गरी आधिकारिक संस्थाको रूपमा सङ्घको निर्माण गर्नुहुने निवर्तमान अध्यक्ष श्री भुवन सिंह बरालज्यूलाई मेरो व्यक्तिगत तथा सङ्घको तर्फबाट उच्च मूल्याङ्कन गरिएको जानकारी गराउन चाहन्छु। साथै मेरो अध्यक्षतामा गत वर्ष 2076 पुस 23 गतेदेखि आजको मितिसम्म आइपुग्दा धेरै आरोह अवरोह बेहोर्नु परे तापनि जिल्ला कमिटी, नगर कमिटी तथा यसै सङ्घका मेरा सहकर्मी साथीहरूबाट पाएको साथ र सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस सङ्घमा आबद्ध सदस्य साथीहरूबाट प्रत्यक्ष तथा अप्रत्यक्ष साथ दिनुहुने सम्पूर्ण व्यावसायिक मित्रहरूमा धन्यवाद दिन चाहन्छु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शुद्धोदन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष सबै नगरका अध्यक्षहरूको नेतृत्व गर्दै आज सबैलाई बोल्न दिने समय एकदम कम भएको कारणले गर्दा एकजना व्यक्तित्वलाई हामी निम्ताउन चाहन्छौँ। शुभकामना तथा मन्तव्य राखिदिनुको लागि शुद्धोदन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले विशेष गरी आज यो साधारण सभा तथा अधिवेशन हजुरको भव्य र सभ्य रूपमा सफल होस् भन्ने मैले कामना चाहन्छु र यसले पक्कै पनि एउटा राम्रो नेतृत्व चयन गर्नेछ भन्ने मैले आशा राखेको छु र यसले एउटा राम्रो नेतृत्व चयन गरोस् भन्ने मैले आशा राखेको छु र हाम्रो चाहिँ दलित महिला सदस्यहरू र हाम्रो दलित साथीहरू जति हाम्रो जनप्रतिनिधि हुनुहुन्छ उहाँले हाम्रो सुनचाँदीका समस्याहरू पक्कै पनि राज्यमा हजुरले प्रस्तुत गर्ने हुनुहुनेछ र हाम्रो समस्याका बारेमा राज्यसँग हजुरले चाहिँ झकझगाउनुहुनेछ, जनप्रतिनिधिको काम गर्नुहुनेछ भन्ने आशा राख्दै यो साधारण सभा तथा यो चाहिँ अधिवेशन भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
यसै गरी शुभकामना मन्तव्य राख्न र हाम्रा जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको विचार बोली हाम्रो माझमा सुन्न त हामीलाई निकै नै राम्रो लाग्थ्यो, हामीले त्यसलाई ग्रहण पनि गर्ने थियौँ, तर समयको पाबन्दीको कारणले गर्दाखेरि उहाँ सबैको नेतृत्व गर्दै हाम्रो जनप्रतिनिधि लगायत कार्यपालिकाका सबैको नेतृत्व गर्दै यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको आजको तेस्रो साधारण सभा दोस्रो अधिवेशनमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सैनामैना कार्यपालिका सदस्य श्री टेकबहादुर विश्वकर्माज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
सैनामैना सुनचाँदी व्यवसायी सङ्घ दोस्रो साधारण सभा तथा तेस्रो अधिवेशनका अध्यक्ष, विशिष्ट अतिथि, नेपाल सुनचाँदी व्यवसायी सङ्घका प्रतिनिधिज्यू, नेपाल केन्द्रीय सुनचाँदी व्यवसायका प्रतिनिधिज्यू, प्रदेश सुनचाँदी व्यवसायका प्रतिनिधिज्यू, जिल्ला सुनचाँदी व्यवसायका प्रतिनिधिज्यू, नगर सुनचाँदी व्यवसायका प्रतिनिधिज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 1 देखि 11 सम्मका दलित महिला जनप्रतिनिधिज्यूहरू, वडा सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा आमा बुवाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णलाई मेरो तर्फदेखि र सैनामैना जनप्रतिनिधिको तर्फदेखि सैनामैना जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै बोल्न दिनुभएकोमा धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रम राख्दै गर्दा मलाई अत्यन्तै खुसी लागेको छ कि यहाँ जनप्रतिनिधिहरूलाई सम्मान गर्नको लागि बोलाउनु भएकोमा सम्पूर्ण सुनचाँदी व्यवसायी सङ्घका टिमलाई धन्यवाद टक्राउन चाहन्छु। यसो सुन्न आएको छ, हामी कार्यपालिका सदस्य, महिला सदस्य, वार्ड सदस्य, दलित वार्ड सदस्य, दलित महिला सदस्यलाई सम्मान राख्नु भएकोमा आयोजक टिमलाई धन्यवाद टक्राउन चाहन्छु। दोस्रो अधिवेशन गर्दै गर्दा यहाँ हामीले प्रतिवेदन सुन्दै गर्दा अत्यन्तै खुसी लागेको छ। यहाँ 200 जनालाई रोजगार पनि दिनुभएको रहेछ। 200 जनालाई रोजगार दिनुभयो। 200 जनाको पछाडि 200 जनालाई रोजगार पाउँदै गर्दा मैले सैनामैना सुनचाँदी व्यवसायी सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद छ सैनामैना नगरपालिका कार्य सदस्य टेकबहादुर विश्वकर्माज्यूलाई शुभकामना मन्तव्य राखेर जानुभएको छ। यसै गरी जननिर्वाचित दलित महिला सदस्य होइन सैनामैना दलित उत्थान समितिकी कोषाध्यक्ष माया रसालीज्यूले अगाडि रोस्टममा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। अब हाम्रो सैनामैना व्यापार सङ्घबाट पाल्नुहुने हाम्रा आजका अतिथि गोविन्दज्यूबाट शुभकामना तथा मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज सैनामैना सुनचाँदी व्यवसायी सङ्घले हामीलाई पनि यस कार्यक्रममा आतिथ्यताको लागि निमन्त्रणा गरेर जुन अवसर दिएको छ त्यसप्रति यस आयोजक परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी सैनामैना व्यापार सङ्घ र सैनामैना सुनचाँदी व्यवसायी सङ्घ एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आवश्यकता भएको छ। हरेक व्यवसायीका हक हितलाई सुरक्षित गर्नका निम्ति हामीहरू हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रा ती समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ। र विगतका दिनमा सुन चाँदी व्यवसायमाथि भएको सैनामैनाको रानी बगियामा जुन किसिमको साङ्गठिक आक्रमण भयो, यसले हाम्रो सङ्गठन लगायत ठुलो खेद व्यक्त गरेको छ। उहाँलाई साङ्गठिक आक्रमण गरेर जुन चोरी गर्ने प्रयास भएको थियो, यस निन्दनीय कार्यलाई हामी असुरक्षित छौँ भन्ने, सैनामैना व्यापारीहरू असुरक्षित छौँ भन्ने किसिमको आभास दिइरहेको छ। तसर्थ हाम्रा मेयर साहब यहाँबाट बिदा भइसके तापनि हामीले के भन्न चाहिरहेका छौँ भने हामी व्यापारीहरू सुरक्षित छैनौँ, विभिन्न किसिमका समस्याहरू देखा परिरहेको अवस्था छ। त्यसबाट हामीलाई समाधान गर्नको निम्ति सैनामैनाका हाम्रा मेयर साहबलाई पनि मैले अपिल गर्न चाहन्थेँ, उहाँ त यहाँबाट बिदा भइसक्नु भएको छ। तसर्थ मेरो आग्रह के छ भने सैनामैना व्यापार सङ्घले हाम्रो यो सैनामैना सुनचाँदी व्यवसायी सङ्घसँग एउटा सम्बन्ध स्थापित गरेर अगाडि बढ्न सक्यो भने हाम्रा समस्याहरूलाई सैनामैनाभित्रका समस्या र व्यापारीका हक हितका लागि अगाडि बढ्न सकिन्छ भन्ने कुरा यहाँहरू माझमा राख्दै शुभकामना र सद्भाव राख्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै गरी हाम्रो सैनामैना सुनचाँदी व्यवसायी सङ्घलाई अति नै माया गरेर अति नै सौहार्दपूर्वक सहयोग गर्नुहुने हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, जसले हाम्रो यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घलाई आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी उच्च सम्मानको साथ हाम्रा विदेशी कालीगढ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले उच्च सम्मानका साथ प्रशंसा पत्र आज दिने भन्ने हाम्रो चाहिँ यस कार्यक्रममा राखिएको छ। हाम्रा विदेशी कालीगढ साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम म पढेर सुनाउनेछु। उहाँहरू एक एकजना अगाडि आएर हाम्रा विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका परामर्श विज्ञ समितिका संयोजक प्रेम कुमार सेन्चुरीज्यू, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य एमबी विश्वकर्माज्यू, यस सभाका सभा अध्यक्षले उहाँहरूलाई प्रशंसा पत्र प्रदान गर्नुहुनेछ। सम्पन्न गर्नलाई तपाईँ श्री राजु मण्डलज्यूले गरेको आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यहाँको प्रभावकारी साथ र सहयोग रहिरहने अपेक्षासहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रा राजु मण्डलज्यू यस प्रशंसा पत्रलाई ग्रहण गरिदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आर्थिक सहयोग गर्ने हाम्रा व्यक्तित्व हुन्छ श्री बालाजी यादवज्यूले यस प्रशंसा पत्रलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राजु मण्डलज्यू पनि यस प्रशंसा पत्रलाई ग्रहण गरिदिनु हुनको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछौँ।
आरुष दास अगाडि आइकन प्रशंसा पत्र, आरुष दास पनि अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यसै गरी मनिष वर्माज्यूलाई पनि यस प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ नआएको खण्डमा उहाँको कोही साथीहरू आउनु भएको छ भने पनि उहाँहरूको प्रशंसा पत्रलाई ग्रहण गरिदिन सक्दिनु हुनेछ। यसै गरी दादा सोपा पाटिललाई पनि यस प्रशंसा पत्रलाई ग्रहण गरिदिनुको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रा अतिथि दीर्घमा विराजमान हुने अतिथिज्यूहरूबाट। यसै गरी आफ्ना भनाइहरू राख्नको लागि उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने हाम्रा आजका यस कार्यक्रमका अतिथि प्रेम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। हामी व्यवसायीहरू आज धेरै समस्यामा जुझिरहेका छौँ। देशमा परिरहेको आर्थिक तरलता अनि यो कोरोनाको महामारीले पनि हामी सबै व्यवसायीहरूलाई सतायो। अहिले भर्खर कोरोना अलिकति निर्मूल भए पनि पूर्ण रूपले सकिएको अवस्था छैन। हामी सबै व्यवसायीहरू हाम्रो व्यवसायमाथि सबैको आँखा गडिरहेको हुन्छ। हामीले धेरै मेहनत गरेर आफ्नो दोकान चलाइरहेका हुन्छौँ, तर बदमासहरूको अथवा ठगहरूको धेरै निगरानीहरू हाम्रो व्यवसायमा परिरहेको छ। यहाँहरू सबैलाई सचेत हुन मैले आग्रह गर्न चाहन्छु। हजुरको व्यवसायमा पनि सीसीटीभी क्यामेराहरू सबै व्यवसायीहरूले अनिवार्य रूपमा जडान गर्नुपर्ने हुन्छ। यहाँहरूले गर्नुभएको छ र पनि कुनै साथीहरू छुट्नु भएको छ भने अझै पनि आफ्नो व्यवसाय चनाखो तरिकाले आफ्नो व्यवसाय सञ्चालन गर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको सुनचाँदी व्यवसायमा धेरै समस्याहरू छन्, त्यो मलाई थाहा छ। त्यसै कारणले पनि सैनामैना उद्योग वाणिज्य सङ्घले सुनचाँदी व्यवसायबाट सैनामैना उद्योग वाणिज्य सङ्घ प्रत्यक्ष कार्य समितिमा अथवा एउटा प्रतिनिधिको रूपमा एउटा 9 सदस्यीय कार्य समिति विस्तार गरेको छ। गमबहादुर विश्वकर्माको नेतृत्वमा 9 सदस्यीय कार्य समिति बनेको छ। गमबहादुर हाम्रो प्रत्येक कार्यक्रममा अटेन्ड भइरहनुहुन्छ। उहाँलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो व्यवसाय छोडेर सङ्घ संस्थामा लाग्नु पनि धेरै चुनौतीहरू छन्। सबै आफ्नो व्यवसाय थाती राखेर व्यवसायको हकहितका लागि अगाडि बढ्न पर्ने हुन्छ। उहाँलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा नगरिकन साधारण सभा दोस्रो अधिवेशनको भव्य सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु।
यसै गरी हाम्रो यस कार्यक्रममा सरिक भएर पाल्नुभएका हाम्रा जनप्रतिनिधिहरूलाई हामी यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा आजका विशिष्ट अतिथि तथा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य, यस सभाका सभा अध्यक्षद्वारा हाम्रा जनप्रतिनिधिहरूलाई मायाको चिनो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो दिने क्रममा यसरी सैनामैना नगरपालिकाका कार्यकारी सदस्य टेकबहादुर विश्वकर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिकाका सदस्य डोलबहादुर सार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा सैनामैना व्यापार सङ्घका जो प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा गोविन्द ज्यूले पनि मायाको चिनो ग्रहण गरिदिनु, गोविन्द खड्काज्यूले पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जननिर्वाचित वडा नम्बर 1 देखि 10 सम्मका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य राधिका विकज्यू, यसरी जननिर्वाचित दलित महिला सदस्य वडा नम्बर 5बाट राधिका विकज्यू, यसरी वडा नम्बर 6बाट दलित महिला सदस्य जननिर्वाचित माया विश्वकर्माज्यू, यसै गरी वडा नम्बर 7बाट शर्मिला सुनारज्यू, वडा नम्बर 7बाट शर्मिला सुनारज्यू, वडा नम्बर 8बाट सुमित्रा परियारज्यू, वडा नम्बर 9बाट विष्णुकुमार विश्वकर्माज्यू, विष्णुकुमारी विश्वकर्मा, रेणुका सार्कीज्यू, वडा नम्बर 11बाट हाम्रा जनप्रतिनिधि दलित महिला सदस्य श्री गीता विश्वकर्माज्यू, हाम्रा जनप्रतिनिधि दलित महिला सदस्यज्यूहरूलाई तथा कार्यपालिका सदस्यज्यूहरूलाई हामी उति बेला नै शुभकामना दिने, मायाको चिनो दिने भनेर भनेका थियौँ। त्यसकारण यसै गरी वडा नम्बर 1बाट पाल्नुहुने हाम्रा दलित सदस्य नरबहादुर सुनारज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँको कोही प्रतिनिधि या नजिकको मान्छे हुनुहुन्छ भने पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चिनो ग्रहण गर्ने क्रममा हाम्रा पत्रकार भुवन जीसीज्यू, साझा टेलिभिजनका पत्रकार भुवन जीसीज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने क्रममा फर्सा टिकटबाट पाल्नुहुने शुद्धधन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष, सैनामैना व्यापार सङ्घबाट प्रतिनिधित्व गर्दै आउनुभएका, रूपन्देही व्यापार सङ्घबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय व्यक्तित्व तुलसीरामज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया यो मायाको चिनो बाँड्ने क्रममा शब्दमा तपाईँहरूको तलमाथि भएको छ है।
यो एउटा आफैमा विशिष्ट भएको छ आज, किनभने यसभन्दा अगाडिका साधारण सभा तथा अधिवेशन कार्यक्रमहरूमा हामीले यस प्रकारको यो अलिक बृहत प्रकारको चाहिँ हामीले कार्यक्रम गर्न भ्याएका थिएनौँ, सकेका थिएनौँ। तर हाम्रो यसपालिको टिमले जनप्रतिनिधिहरूलाई पनि सम्झना गर्न सक्नुभयो, केन्द्रदेखि नगरसम्म सम्झना गर्न सक्नुभयो। यो आफैमा चाहिँ एउटा शोभनीय र असल कार्य हो भनिकन म यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र सैनामैना नगरपालिकाभित्र कतिजना दलितहरूले चाहिँ है दलित समुदायबाट प्रतिनिधित्व भएको छ, कतिजनाले चाहिँ रोजगार पाउनु भएको छ, यो समानुपातिक प्रणालीबाट भएको छ कि अथवा चाहिँ उही चामलमा बिया मिसिएको जस्तै एउटा समावेशी भन्ने नाम मात्र भएको छ कि अथवा त्यो पनि भएको छैन कि अब यहाँहरूले दलितको प्रतिनिधित्व गर्दै त्यहाँ जानुभएको छ भने अवश्य पनि दलित समुदायको हित हुने प्रकारले तपाईँहरूले प्रतिनिधित्व गर्नुहोस् भनिकन म यहाँहरूलाई चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ सुझाव दिन चाहेँ। है, एकले अर्कालाई सम्मान गर्ने बानी र सहकार्य गर्ने कुरालाई हामी चाहिँ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि हामी सैनामैना सुनचाँदी व्यवसाय सङ्घ तयार छौँ र यहाँहरू पनि तयार रहनुहोस् भन्ने आग्रह गर्दै आजको यस आयोजक समितिलाई अब आउने अब नयाँ कार्य समितिलाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ निवर्तमान अध्यक्षज्यू। यसै गरी शुभकामना मन्तव्य राख्ने क्रममा सैनामैना सुनचाँदी व्यवसायी सङ्घका वरिष्ठ सल्लाहकार श्री सुरज बरालज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सिप, विकास र अनुशासन, यस मूल नाराका साथ हामीले व्यवसायहरू अगाडि बढाएका छौँ। जनप्रतिनिधिहरूले हस्ताक्षर मात्र गरेर आउने होइन, दलितका समस्याहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम सराहनीय छ। तर के गर्ने, दलित जानु पर्यो नि त आफ्नो समस्या लिएर, जनप्रतिनिधि माझ लगेर समस्या जानु पर्यो। त्यति मात्र नभएर हामीले सैनामैना दलित उत्थान समिति पनि स्थापना गरेका छौँ। प्रत्येक वडामा वडा कमिटी गरेका छौँ। बजेट प्रस्तुत हुनुभन्दा अगाडि सैनामैना दलित उत्थान समितिको अध्यक्ष महोदयलाई, उपाध्यक्ष र महासचिवज्यूलाई पनि मैले आग्रह गरेको थिएँ, एकपटक हामी बस्नुपर्छ। तर उहाँहरूले समय मिलाउन सक्नु भएन।
र पनि केही छैन। सैनामैना नगरपालिकाबाट पहिलो पटक लक्षित वर्ग भनेर प्रत्येक वडामा 5-5 लाख रुपियाँ आएको छ। हाम्रा जनप्रतिनिधिहरूले पनि अवश्य पनि त्यहाँ ध्यान राख्नुभएको छ होला, लक्षित वर्गमा हाम्रो दलितका निमित्त के कति काम गर्ने भन्ने। यो सुरक्षा निकायलाई पनि त एउटा हामी चुनौती दिनु पर्यो त। कमसेकम उहाँहरू प्रतिनिधित्व गर्ने मान्छे नभएपछि अरूलाई त पठाउनुपर्छ, त्यो पनि छैन। भनेपछि त हाम्रा मुद्दाहरू केही पऱ्यो भने यिनीहरूले छोड्छन्, हामीलाई छोड्दैनन् जस्तो लाग्छ। कमसेकम आइदिनु पर्ने। हामीले इलाका प्रहरी कार्यालय रनौरा, इलाका प्रहरी कार्यालय सालजनीलाई पत्राचार गरेका थियौँ। सायद अध्यक्षजीले फोन पनि गर्नुभएको थियो होला, तर हाम्रो कार्यक्रम भएर नआउनु भएको कि जस्तो पनि लाग्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ वरिष्ठ सल्लाहकारज्यू। अब हामीले सानो फेरि पनि छुटपुट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। वडा नम्बर 7बाट पाल्नुहुने हाम्रा जनप्रतिनिधि दलित महिला सदस्य श्री शर्मिला सुनारज्यूले अगाडि आएर अतिथिको आसन ग्रहण सहित मायाको चिनो पनि सभा अध्यक्षबाट प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँले पनि ग्रहण गर्नु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गर्ने क्रममा यसै संस्थाका सल्लाहकार सुब्बात्री पत्नी, यस संस्थाका सल्लाहकार भेषराज शाक्यज्यूको धर्मपत्नी।
यहाँ खास गरेर हामीले हाम्रा यस्ता कार्यक्रमहरूमा स्थानीय तहका प्रमुख, स्थानीय तहका सबैभन्दा महत्त्वपूर्ण सुरक्षा निकाय प्रमुखहरूलाई निम्ता गर्ने गर्छ। तर यो समाजमा समाजका लागि हिँड्नुहुन्छ उहाँ। यहाँ झन्डै 70, 80, 100 जनाको एउटा समाज छ, तर यो समाजलाई उहाँहरूले सधैँ उपेक्षा गरिरहनु भएको छ। मैले हुन त नगर प्रमुखले यहाँका थुप्रै वडाहरूलाई चाहिँ सम्हाल्नुहुन्छ, यहाँको चाहिँ इलाका प्रशासन कार्यालयका प्रहरी प्रमुखले थुप्रै यहाँका चाहिँ यो गाउँ वडा तहहरूलाई चाहिँ उहाँहरूले सम्हाल्नुहुन्छ। तर यस्तो सानो एउटा यो जुन एउटा 100-200 जनाको मास हुन्छ, जो वडाभरि नगरपालिकाभरि छरिएर रहेका प्रतिनिधिहरू यहाँ हुन्छन्, तर उहाँहरूले चाहिँ यस विषयलाई वास्ता गर्ने गर्नुहुन्न, ताकि हाम्रा थुप्रै कुराहरू सुरक्षाको विषयमा सुरक्षा निकायका प्रमुखलाई सुनाउनु पर्ने हुन्छ भने हाम्रा समस्याका बारेमा हामीले नगर प्रमुखलाई सुनाउनु पर्ने हुन्छ। र वास्तवमा हामीलाई कतिपय अवस्थामा हामीलाई दुःख लाग्छ कि हामीलाई जुन चाहिने महत्त्वपूर्ण चाहिँ व्यक्तित्वहरू नै उहाँहरू हो, जसलाई हामीले हाम्रा घटनाहरू हाम्रा समस्याहरू सुनाउनु पर्ने हुन्छ। अहिले यहाँ थुप्रै दिदीबहिनीहरू, महिला दलित महिला सङ्घबाट दिदीबहिनीहरू, केही पुरुषहरू साथीहरू पनि यहाँ नगरपालिकामा जानुभएको छ। र अहिले मैले सोधेँ, महिलाहरूको तर्फबाट एकजना राख्नुहोस् भनेको, धेरैलाई सोधेँ, कोही बोल्न तयार हुनुहुन्न।
धन्यवाद छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्यज्यू एमबी विश्वकर्माज्यू। र यसै गरी उहाँलाई हामीले एउटा सानो सैनामैनाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले म तुरुन्तै नै अब मायाको चिनो प्रदान गर्न गइरहेको छु। म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ।
अधिवेशन या साधारण सभा एउटा संस्थाको लागि, सङ्गठनको लागि निकै महत्त्वपूर्ण दिन हो। यसको महत्त्वले अथवा यसको यति महत्त्व छ कि यसले आगामी कार्यकाल सफल हुन्छ या कसरी जान्छ भन्ने कुरो आजको बसाइले निर्धारण गर्छ। हामीले यो कार्य समितिलाई जिम्मेवारी दिइसकेपछि अहिलेसम्म मलाई लाग्छ त्यो बिचमा वर्ष वर्षमा साधारण सभा भयो होला, भएको हो भने पनि पहिलो साधारण सभादेखि अहिलेको साधारण सभामा कार्य समितिले के के गर्यो भनेर व्यवसायीले जानकारी लिने दिन हो। आज तपाईँहरूले यो कार्यकालमा अथवा पहिलो साधारण सभामा तपाईँले जे जे बताउनु भयो त्यसपछि अहिलेसम्म आउँदा के के गर्नुभयो भनेर सबै व्यवसायीले जानकारी लिने समय हो र त्यो दिन हो। र यदि त्यसमा केही कमी कमजोरी छन् भने सुझाव दिने दिन हो कि यो कुराहरू कमी कमजोरी रहे, आगामी दिनमा यी कुराहरू नदोहोरिउन् अथवा यसलाई सुधार्नुहोस्। मैले अहिलेसम्म प्रदेश सङ्घको भूमिका के हो, प्रदेश सङ्घले के गरेका छ, प्रदेश सङ्घले हाम्रो लागि के गर्यो भन्ने कुरो नै मेसो पाएको छैन। प्रदेश गठन या प्रदेशको संरचना बनेपछि प्रदेश सङ्घ बन्यो, बस। यो विविध समस्याको बारेमा प्रदेश सङ्घको धारणा के हो भन्ने कुरो हामी संस्थागत मान्छेले पनि थाहा पाउन सकेको छैन भने अब व्यवसायीले कसरी थाहा पाउने? त्यही भएर त्यो प्रदेश सङ्घलाई पनि सजग गराउने, झकझगाउने काम हाम्रो प्रदेश सङ्घको औचित्य पुष्टि गर्नु पर्यो कि यी समस्यामा प्रदेश सङ्घले कतिचोटि बस्यो, कति कुराहरू निर्णय गर्यो र त्यसको के उपाय निकाल्यो, कहाँ के पहल गर्यो छ भन्ने कुरो प्रदेश सङ्घले पनि गर्नुपर्छ र बताउनुपर्छ। किन भन्दा प्रदेश सङ्घ हामीमाथि उत्तरदायी हुनुपर्छ। र यो कार्यक्रम, यो साधारण सभा सभ्य र भव्य रूपमा करिब करिब सम्पन्न भइसकेको छ। सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका सचिवज्यू, शुभकामना तथा आफ्ना भनाइहरू राखिदिनको लागि रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका आदरणीय व्यक्तित्व श्री रामकिशन सेन्चुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रूपन्देही जिल्ला सुनचाँदी व्यवसायी सङ्घमा हाम्रो कार्यसमिति गठन भए पश्चात धेरै समस्याहरू यहाँ रहेका छन्। हामीले सम्पूर्ण व्यवसायीहरूको समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, व्यवसायको हितमा केही काम गर्न सकिन्छ कि भनेर हामीहरू सम्पूर्ण नगरका केही कार्य समितिका साथीहरूसहित रणनीतिक कार्यशाला गोष्ठी आयोजना गऱ्यौँ। यस गोष्ठीमा हामीले सम्पूर्ण नगरका अध्यक्षज्यूहरू मार्फत त्यहाँका समस्याहरू हामीले सुन्न पायौँ र त्यो समस्याहरूको समाधानको लागि अब हाम्रो रूपन्देही सुनचाँदी व्यवसायी सङ्घले कार्यक्रमहरू गरिरहेको छ। सर्वप्रथम त हामीले यो व्यवसाय एउटा बहुमूल्य धातुको कारोबार भएको हुनाले हाम्रा उपभोक्ता वर्गको हितलाई पनि हामीले सोच्नुपर्ने हुन्छ। यो व्यवसाय हो, हामीले लगानी गरेका छौँ, आय आर्जन हामीले गर्नुपर्छ, तर त्यसको साथसाथै हाम्रा उपभोक्ता वर्ग जो हुनुहुन्छ उहाँहरूको पनि उचित उहाँको लगानीको प्रतिफलको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले आफ्नो व्यवसायलाई धैर्यधारणा गरेर अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरू चाहिँ सामना गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुहोस् र रूपन्देही सुनचाँदी व्यवसायी सङ्घको विभिन्न आगामी दिनमा आउने योजनाहरूमा साथ दिनुहोस् र सम्पूर्ण व्यवसायको हकहितको लागि काम गर्न सकौँ भन्दै आजको यस सैनामैना सुनचाँदी व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ म यहीँ अन्त गर्दछु। धन्यवाद। जय सुनचाँदी।
धन्यवाद छ रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका आजका अतिथिज्यू, आफ्ना भनाइहरू राखेर हामी माझबाट जानुभएको छ र यसै गरी आफ्ना भनाइहरू राख्नको निम्ति यसै प्रदेश नम्बर 5 का प्रदेश कमिटी सचिव दिलबहादुर खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ लुम्बिनी प्रदेशलाई पनि यहाँहरूले निमन्त्रणा गरेर आफ्ना शुभकामनाका शब्दहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त सैनामैना सुनचाँदी व्यवसायी सङ्घका सम्पूर्ण टिमलाई, आदरणीय व्यवसायी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सङ्घको तर्फबाट, नेपाल सुनचाँदी व्यवसायी सङ्घ लुम्बिनी प्रदेश सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यो साधारण सभा, यो अधिवेशन अत्यन्तै सफलतामा रहोस्। यहाँहरूले बन्द सत्रमा घनीभूत रूपमा छलफल गर्ने, अहिलेसम्म भएका गतिविधिहरूको विषयमा छलफल गरेर आफ्ना महत्त्वपूर्ण कुराहरू, सुझावहरू राखेर यहाँहरूले सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गर्नुहुनेछ भन्ने पनि मैले अनुरोध गरेँ। प्रदेश सङ्घले आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ। प्रदेश सङ्घको कार्यालय लुम्बिनी प्रदेशको भालुबाङमा हामीले स्थापना गरिसकेका छौँ। त्यहाँ कार्यालय स्थापना गरिसकेपछि हामीले तिनवटा चारवटा मात्रै 2 वर्षको कार्यकालमा तिनवटा चारवटा मात्रै मिटिङ बस्यौँ हामी। तपाईँ हामी सबै जिल्ला सङ्घ, नगर सङ्घ, प्रदेश सङ्घ लगायत सम्पूर्ण व्यवसायीहरू नै एकजुट भएर महासङ्घलाई आफ्नो गतिविधिबाट बाहिर नजाने स्थिति हामीले सिर्जना गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। त्यसका निमित्त हामीले प्रदेश सङ्घले यहाँहरूलाई सहयोग माग्नु पर्यो भने महासङ्घका गतिविधिमा निगरानी गर्नका निमित्त महासङ्घले गरेका गतिविधिहरू चाहिँ हामीलाई चित्त नबुझेका कुराहरू चाहिँ राख्ने कुरामा हामीले आन्दोलनै गर्नु परे पनि यहाँहरूलाई चाहिँ हामीले साथ सहयोग दिनेछौँ र यहाँहरूको सपोर्ट पनि हामीले लिनेछौँ। हामीले व्यवसाय गर्दै गर्दा हामीले लापरवाही गर्ने गर्दछौँ। के लापरवाही गरिरहेछौँ भने पसलमा एउटा डेबुक पनि छैन जस्तो लाग्छ मलाई चाहिँ, धेरै व्यवसायीको सायद छैन होला। डेबुक सञ्चालन गर्ने गरौँ। त्यस पछाडि बिल काट्दा अनिवार्य रूपमा ग्राममा बिल काट्ने गरौँ। त्यो बिल चाहिँ कति बेलै पनि 5 वर्षभित्रको बिल कति बेलै पनि त्यो सम्बन्धित निकायबाट आएर चाहिँ हामीलाई चेक गर्ने बेलामा भेटियो भेटिएन भने 5 वर्षसम्मका बिलहरू सुरक्षित राख्ने, जुनसुकै बेला पनि आएर चेक गर्दाखेरि भेटिएन भने जरिवाना दण्डका कुराहरू छन्। त्यो कुरो चाहिँ सुनचाँदी सैनामैना सुनचाँदीले यहाँहरूलाई अवगत गराउनु भएको होला। मैले पनि प्रदेशको तर्फबाट यहाँहरूलाई अवगत गराएँ। अनिवार्य रूपमा डेबुक सञ्चालन गर्ने, बिलहरू सुरक्षित राख्ने भन्दै मैले अरू थप कुराहरू पनि थिए, लामो भयो। पुनः मैले सैनामैना सुनचाँदी व्यवसायी सङ्घको यो अधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद छ लुम्बिनी प्रदेश कमिटीका सचिव दिलबहादुर हात्तीज्यूलाई। सान्दर्भिक विषयवस्तुहरू हामी माझ उठान गरेर जानुभएको छ। अब मन्तव्य राख्नको लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका परामर्श समितिका संयोजक प्रेम कुमार सेन्चुरीज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
निश्चय पनि हाम्रो व्यवसाय बहुमूल्य धातुको कारोबार, जोखिमपूर्ण कारोबार, शान्ति सुरक्षाको अभावमा काम गर्ने हाम्रो कारोबार विगतदेखि गरिरहेका छौँ। हाम्रो कारोबारमा धेरै घटना पनि घटिरहेका पनि छन्। भर्खरै पनि यस सैना महिनामा अब दिन दहाडे भनौँ घटना घट्यो। धन्न व्यवसायीको जुझारुपनले गर्दा धनमाल लुट्नेमा जोगियो, तर हातापाई भयो, चोटपटक लाग्यो। त्यसमा हामी दुःखी छौँ र हामी प्रहरी प्रशासनलाई पनि कडा आवाज उठाएकै हो। के आपराधिक कारवाहीमा पऱ्यो कि परेन त्यो जानकारी गर्न सकेन। त्यसै गरी बुटवलमा केही महिना अगाडि पसले आराको दोकान खोलेर महिनौदेखि उसले योजना बनाएर त्यत्रो दोकान लुटेर लग्यो, 4-5 किलो सुनै लुटेर लग्यो। हुन त प्रहरीको सक्रियतामा चोरहरू त पक्रा परे, यिनीहरू हुन्, तर त्यो सुन पक्रा परेन, चोर पक्रा परे। त्यसलाई अदालततिर लगेर अब लग्यो, तर हामीलाई पीडा भएकै छ, तर चोर मात्रै पक्रेर के गर्ने भने यस्ता यस्ता जोखिमपूर्ण उसबाट पनि हामी गुज्रिन परिरहेछ। र हाम्रो मैले भनिसकेँ, हाम्रो व्यवसायलाई मर्यादित गराउनलाई फेरि हाम्रो पेसा भनेको अलि जटिल पेसा र हामीले फेरि अलिकति व्यवसायिक पनि मर्यादित हुनुपर्ने अति जरुरी छ र उपभोक्ताको हितलाई पनि ध्यान राखेर काम गर्नुपर्ने अवस्था छ। सुन चाँदी हो चाहे अन्य कुनै आयको तालिम, सिपमूलक तालिम हामीले ल्याउन सक्यौँ भने नगरपालिका बजेट हितको काम गरिदिनु भयो भने मलाई लाग्छ हाम्रो समाजलाई पनि केही त्यसले सहयोग पुग्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र आज यो जुटाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब महासङ्घको कुरा पनि अहिले केन्द्रीय सदस्यले भनेर जानुभयो र महासङ्घले पक्कै पनि कहिले नराम्रो कामै गरेन। यो सैनामैना वास्तवमा एउटा उदाहरणीय संस्था पनि हो र यहाँ अब जस्तै भुवनजी, अब लगायत सुरेश बरालजी सबै अध्यक्ष भएर उहाँको कार्यकाल पुरा गरिसक्नु भएको हुनाले अबको दिनमा जस्तो भर्खर तिलकजीको पनि कार्यकाल सम्पन्न हुन्छ र आगामी नयाँ नेतृत्वले सबैलाई प्रभावित किसिमले अगाडि बढ्न सफल रहोस् भन्दै म विशेष गरी हाम्रो व्यवसाय सङ्घमा महिला दिदीबहिनीको पनि अहिले आजकल धेरै उपस्थित भइरहेको छ र यो उपस्थितिले त्यसलाई जनाइरहेको छ कि अब हामी पुरुष मात्रै होइन महिलाहरूको पनि यसमा ठुलो योगदान रहनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र आज अझ अर्को उत्कृष्ट कुरा र अझ राम्रो कुरा के रह्यो भने चाहिँ हाम्रो वर्गको हाम्रो गौरव, आज हामीले यहाँ यो हलमा जुन कार्यक्रम गरिरहेछौँ त्यो हाम्रै वर्गको एउटा उदाहरणीय यति ठुलो रिसोर्टमा हामी कार्यक्रम गरिरहेछौँ। यो पनि मैले विशेष गरी हाम्रो भेटघाट साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रूपन्देही जिल्लामा सायद पहिलो यो हो जहाँ हामीले आफ्नो भवनमा कार्यक्रम गर्न खोजिरहेछौँ र यस्तै अब आर्थिक उदारीकरणको कुरा आउँदाखेरि हामी पनि भोलि गएर अझ ठाउँ ठाउँमा यस्तो रिसोर्ट खोल्न सक्यौँ भने त्यहाँ पनि आर्थिक सबल हाम्रो व्यवसायलाई पनि बनिनेछ भन्ने अनुरोध गर्दै म सम्पूर्ण उपस्थितलाई हार्दिक धन्यवाद टक्राउँदै नमस्कार टक्राउँदै मैले फेरि पुनः यस चिरञ्जीवीलाई हार्दिक धन्यवाद टक्राउँदै नयाँ नयाँ कार्य समितिलाई, आगामी निर्वाचन कार्य समितिलाई शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्ते, जय सुनचाँदी।
धन्यवाद छ नेपाल सुनचाँदी व्यवसाय सङ्घका परामर्श विज्ञ समितिका संयोजक प्रेम सेन्चुरीज्यू। हाम्रा अतिथिहरूलाई फेरि पनि सानो मायाको चिनो हामी प्रदान गर्न गइरहेका छौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका सचिव रेवन्त विश्वकर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिनो दिनको लागि आजका सभा अध्यक्ष तथा विशिष्ट अतिथिज्यूबाट उहाँलाई ग्रहण गरिदिनु दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष रामकिसान सेन्चुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि सभा अध्यक्ष र विशिष्ट अतिथिद्वारा मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा लुम्बिनी प्रदेश कमिटीका सचिव दिलबहादुर खातीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका आजका विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका विज्ञ परामर्श समितिका संयोजक हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि प्रेम कुमार सेन्चुरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु सभा अध्यक्षको हातद्वारा। ल, यहाँहरूलाई धन्यवाद छ। अब सानो हाम्रो यस सैनामैना सुनचाँदी व्यवसाय सङ्घबाट नेतृत्व गरिराख्नु भएको, आजको दिनसम्म नेतृत्व गरिराख्नु भएको हाम्रा आदरणीय यस सभाका अध्यक्ष तथा यस सभाका सभा अध्यक्ष ज्यूद्वारा आफ्नो कार्य समितिलाई बहुतै सहयोग गरेर यो अवस्थासम्म ल्याउन सफल बनाउनु भएको कारणले गर्दा, उहाँको इच्छा चाहनाले गर्दा आफ्ना सम्पूर्ण कार्य समितिलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा, यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि यसै सैनामैना सुनचाँदी व्यवसाय सङ्घका व्यावसायिक सदस्य हुनुहुन्छ। उहाँ कार्य समितिमा त हुनुहुन्न, तर प्रत्येक मिटिङमा प्रत्येक चाहिँ बोलाएको खण्डमा उहाँ तुरुन्तै गएर सल्लाह सुझाव यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामीलाई ठुलो हौसला दिनुहुने व्यावसायिक सदस्य गमबहादुर विश्वकर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ जो एकदमै खट्नु भएको छ, उहाँ हुनुहुन्छ दुर्गा विकज्यूले पनि मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँ कार्य समितिमा त हुनुहुन्न, तर संस्थाप्रति बहुत ठुलो जिम्मेवारी लिएर उहाँहरूले हामीलाई बिचबिचमा बहुत झकझकाउने काम गर्नुहुन्छ। यसै गरी मायाको चिनो पाउने क्रममा हाम्रा भाइ माधव गौतमज्यूले पनि मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा कार्य समितिका साथीहरू जो हाम्रो अध्यक्षज्यूको एकदमै चाहना थियो, मेरा साथीहरूले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म यसरी भुल्न सक्दिनँ, उहाँहरूलाई पनि म मायाको चिनो प्रदान गर्नेछु भनेर उहाँको इच्छा जागेको थियो। यसकारण यस संस्थाले पनि हुन्छ त भनेर उहाँहरूलाई यस मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो ग्रहण गर्ने क्रममा सैनामैना सुनचाँदी व्यवसाय सङ्घका कार्य समितिका प्रथम उपाध्यक्ष उत्तम सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो म सरसर्ती नाम भन्छु, तपाईँहरू आइदिनु होला। मायाको चिनो ग्रहण गर्ने क्रममा सहकोषाध्यक्ष अति नै जाँगरिलो जुझारु भाइ हुनुहुन्छ, उहाँको बयान अब म यो रोस्टममा गर्न एकदम कमै हुन्छ र हाम्रा सहकोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्यहरूमा सुभाष सुनारज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्यमा गौतम गहतराज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्यमा गणेश सुनारज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्यमा मुक्तिराम विकज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया जसरी यत्रो ढाई ढाई वर्षसम्म आफ्नो योगदान चाहिँ उहाँहरूले गरेको कारणले गर्दा एउटा हौसलाको निम्ति पनि उहाँहरूलाई मायाको चिनो प्रदान गरिएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा यसै सुनचाँदी व्यवसाय सङ्घका सदस्य विष्णुप्रसाद सुनार गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सैनामैना सुनचाँदी व्यवसाय सङ्घका महिला सदस्य रोजिना गतराजज्यू उहाँ उपस्थित हुनुहुन्न भने पर उहाँको नजिकको व्यक्ति माइजू हुनुहुन्छ दिपा सुनारज्यू, दिपा कालीराजज्यू, उहाँको तर्फबाट मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मायाको चिनो ग्रहण गर्ने क्रममा हामीलाई बहुत ठुलो सहयोग गर्नुभएको छ। आर्थिक संयोजक पनि हुनुहुन्छ उहाँ, आर्थिक संयोजकमा धेरै भूमिका निर्वाह गर्नुहुने हाम्रा भाइ दृश्य बरालज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। दृश्य बरालज्यूको कोही नजिकको व्यक्तित्व हुनुहुन्छ भने पर मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो सबभन्दा लास्टमा सबैजना व्यक्तिहरूले पाएपछि सबभन्दा अन्तिममा अति सन्तोकी हुनुहुन्छ, खै मलाई मायाको चिनो भनेर भन्नुभएको छैन। उहाँ हुनुहुन्छ यसै सभाका सभा अध्यक्ष तिलबहादुर विश्वकर्माज्यू। उहाँलाई विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूले एकैसाथ मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। ल र अब कार्यक्रम अब समापन जानुभन्दा अगाडि यस साधारण सभा यस संस्थाले वर्षभरि गरिएका विभिन्न क्रियाकलापको समीक्षा गर्दै अब आउने वर्षको लागि व्यवसायीहरूले हक हित संरक्षण गर्ने उद्देश्यका साथ अगाडि बढोस्। यसै साधारण सभा तथा अधिवेशनले यसको मार्गनिर्देशनको काम गरोस्, मार्गनिर्देशनको काम गरेर त्यो अगाडि बढोस्। आगामी दिनमा सामाजिक, सांस्कृतिक, आर्थिक विकास, नयाँ प्रवृत्तिको विकाससँगै यो व्यवसाय आधुनिक उन्मुखतर्फ गइरहेको छ। बजारमा समग्र समय सापेक्षित विकास गर्दै समग्र व्यवसायलाई सूचना जानकारी गराउने, सम्प्रेषण गर्दै आम उपभोक्तालाई पनि सुनचाँदी गरगहनाको उपभोग बढाउने उद्देश्यका साथ व्यवसाय विस्तार गर्नको लागि सम्पूर्ण उपस्थित आजका आदरणीय अतिथि दीर्घमा विराजमान हुनुहुने विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि, सम्पूर्ण व्यावसायिक साथीहरू र सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू र प्रत्येक वडाबाट पाल्नुहुने जननिर्वाचित दलित महिला सदस्यज्यूहरू र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म सञ्चालक निर्मल कालीराजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद कृतज्ञता गर्दै तपाईहरूले मैले गरेको कार्यक्रम यदि भुल गल्ती त्रुटि भएमा क्षमा तपाईँहरूले अवश्य दिनुहुन्छ भन्दै म पनि यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। अब हामी चाहिँ खुल्ला सत्रको कार्यक्रमलाई समापन गर्नको लागि यस सभाका सभा अध्यक्षद्वारा छोटो शब्दमा समापन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि यहाँबाट बिदा चाहन्छु। जय सुनचाँदी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रानी विज्ञ गणेश हमालजीको पसलमा जुन साङ्घातिक हमला भएको थियो, यस घटनाको बारेमा मैले मेरो प्रतिवेदनमा चाहिँ कारणवश छुट्न गयो, त्यसमा म क्षमा याचना चाहन्छु। यस घटनामा उहाँ सचेत र साहसिक कदमले गर्दाखेरि बच्न सफल हुनुभयो। उहाँले आफ्नो पसलका जुन सुनचाँदी गरगहना पैसा सबै बचाउन सफल हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँमा धेरै धेरै साहसिक कदम चाल्नु भएकोमा उहाँलाई चाहिँ फेरि पनि खुसी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस घटनाका अभियुक्त जुन थिए, त्यो अभियुक्तलाई चाहिँ जुन जिल्ला सङ्घ र नगर सङ्घ र यस सैनामैना सङ्घबाट पनि दबाबमूलक कार्यक्रममा जिल्ला प्रशासन कार्यालयमा गइयो, डेलिगेसन गइयो र कारबाही गर्न सफल पनि भयो। यस कारबाही गर्न सफल हुनुहुने जिल्ला प्रशासन कार्यालय या सैनामैना प्रशासनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस साधारण सभा तथा खुल्ला सत्रका कार्यक्रममा पाल्नुहुने महानुभावहरू, केन्द्रीय वक्ताहरू हुनुहुन्छ तथा प्रदेश कमिटीका पदाधिकारीहरू, जिल्ला सङ्घका साथीहरू र नगर सङ्घ तथा सैनामैना नगरपालिकाका प्रमुख, यसै नगरका उद्योग वाणिज्य सङ्घ तथा व्यापार सङ्घ तथा कार्यपालिका सदस्य, साथै वडा सदस्य, 11वटा वडा सदस्य, दलित महिला सदस्यहरू अनि पत्रकारहरूमा यस कार्यक्रममा समयका साथ समय दिनुभएकोमा र पूर्ण महानुभाव सम्पूर्ण महानुभावहरूमा आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सैनामैना सुनचाँदी व्यवसाय साथीहरू जुन यो यस कार्यक्रममा सहयोग र साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई व्यवसाय कार्य समिति लगायत सम्पूर्ण व्यवसाय साथीहरूमा धेरै धेरै धन्यवाद दिँदै आजको साधारण सभा तथा खुल्ला सत्र समापन भएको घोषणा गर्दछु। धन्यवाद।